हामीसँग 24 घण्टाभन्दा पनि कम समय रह्यो। निर्वाचन आयोगमा भएको वैधानिकताको परीक्षण, सम्मानित अदालतभित्र विषयको प्रवेश र पार्टीका निवर्तमान सभापति लगायतका नेताहरूसँग हामीले गरिरहेको निरन्तर संवादको प्रयास, सबैलाई समेटेर लिएर जाने हाम्रो प्रयत्न, यी सबै कारणले गर्दा हामीसँग 24 घण्टाभन्दा पनि कम समय रह्यो उम्मेदवारी चयन गर्ने सन्दर्भमा। मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नुभएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ। सबैभन्दा अहिले मनमा एउटा खल्लो लागिरहेको कुरा भनेको हामीले प्रोसेस पुर्याउने कुराको सन्दर्भमा कुनै एउटा उम्मेदवार छान्दै गर्दा उम्मेदवार बन्न चाहने अरू आकांक्षीहरूका बीचमा संवाद गराउने, छलफल गराउने, सहभागी गराउने मेरो पनि निर्णयमा स्वामित्व थियो भन्ने प्रक्रिया एकदमै महत्त्वपूर्ण थियो। पार्टीका सभापतिहरूलाई सोध्ने, तलको साथीहरूसँग कुरा गर्ने, निवर्तमान सांसदलाई सोध्ने, यी विषयहरूमा ध्यान जानु पर्थ्यो। नचाहेको होइन, हामीसँग समय रहेन। हामी सबैभन्दा अन्तिम उम्मेदवार चयन गर्ने पार्टी बन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यो कारणले गर्दा केही त्रुटिहरू भएका छन्, कमजोरीहरू भएका छन्। म पार्टीको सभापतिको हैसियतमा ती कमजोरी त्रुटिहरूलाई मेरो आफ्नो कमजोरी त्रुटिको रूपमा मैले त्यसलाई लिनुपर्छ। म यसका लागि पार्टीका तमाम साथीहरूसँग यो कुराको अप्ठ्यारोलाई बुझिदिनका निम्ति आग्रह गर्छु र यी त्रुटिहरूलाई व्यक्तिगत रूपमा मात्र होइन, संस्थागत रूपमा पनि आगामी दिनहरूमा सच्याउने कुराका सन्दर्भमा पार्टीको अरू मेरो समितिका साथीहरूसँग हामी सामूहिक रूपमा यो प्रण पनि गर्छौँ। म यहीँबाट साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु।